Hello and welcome to Nepal Online School. आज चाहिँ हामी क्लास 10 को कम्प्युटर साइन्स स्टार्ट गर्दैछौँ र हाम्रो सुरुमा च्याप्टर 1 मा कम्प्युटर नेटवर्क एन्ड टेलिकम्युनिकेसन भन्ने च्याप्टर छ र यसमा यो सुरुमा कम्युनिकेसन आयो। अब कम्युनिकेसन भन्नाले के हो? कम्युनिकेसन भन्नाले कम्युनिकेट गर्ने एक भन्नाले एकजना छ यहाँ भयो, अनि यो चाहिँ यो मान्छेसँग कम्युनिकेट गर्यो नि, यसले चाहिँ हाई पठायो, हाई भन्यो, यसले फेरि हेलो भन्यो, के गर्यो यसले कम्युनिकेट गराएछ नि आफ्नो। अब यो भने एउटा डाटा हो, हाई भन्ने डाटा हो, हेलो भन्ने डाटा हो भन्ने बुझ्दा हुन्छ। अब यस्तो भन्नाले यो के हो भन्नाले अब यो फर्स्ट पर्सन यसलाई हाई भन्यो, यसलाई हेलो भन्यो। अब एक किसिमले यो पर्सन एले यसलाई आफ्नो हाई भन्ने कुरो पठायो नि, केही डाटा ट्रान्सफर गर्यो नि यसलाई, यसले नि के गर्यो डाटा ब्याक गर्यो भन्नाले डाटा फेरि यसलाई ब्याक भन्नाले पठायो यसलाई। त्यस्तै अब कम्युनिकेसन बुझ्नु भएन, कम्युनिकेसन कसरी हुन्छ र के हुन्छ भन्नाले, त्यसै डाटा कम्युनिकेसन भन्नाले के हो? डाटा कम्युनिकेसन भन्नाले यो नै डाटा नै हो, एक किसिमको डाटा हाई हो नि, हाई भने डाटा हो। अब डाटा कम्युनिकेसन भन्नाले यही हो के हामीले एक भन्नाले एउटा ठाउँबाट अर्को ठाउँ डाटा सेन्ड गर्छौँ। यो के हुनसक्छ? टेक्स्ट हुनसक्छ, भोइस हुनसक्छ अथवा इमेज हुनसक्छ। जेसुकै होस् डाटा हो नि यो। डाटा भन्नाले र मेटेरियल, र केही कुरा के जेसुकै मैले ट्रान्सफर गरेँ, के ट्रान्सफर गरेँ? टेक्स्ट अथवा भोइस अथवा मेसेज। कहाँ? यो मेरो यहाँ एउटा यो न्युयोर्कमा छ, यो चाहिँ नेपालमा छ। मैले यत्रो डिस्टेन्समा के गरेँ? डाटा ट्रान्सफर गरेँ, मैले टेक्स्ट ट्रान्सफर गरेँ, यहाँ हाई भनेर ट्रान्सफर गरेँ मैले। यो के हो? यो डाटा हो। बुझ्नुभयो के हो रे? डाटा हो। र अब यो चाहिँ कसरी भएको छ? यो थ्रु वायर भएको छ, थ्रु वायरलेस भएको छ, के कस्तो भएको छ भन्ने कुरो यो हाम्रो डाटा कम्युनिकेसनमा जानिन्छ। अब यसको सिम्पल डेफिनेसन लेख्दा data
त्यसको भिटामिन
communication is the process
सबैमा
of transferring the data,
सबैमा भिटामिन
information अथवा टेक्स्ट भनेर डाटामा आइसक्यो, भोइस। अब जेसुकै लेख्दा हुन्छ, डाटा एन्ड इन्फर्मेसन लेख्दा सजिलो। From slash to different network devices, network device नै हुनुपर्छ है if data communicate भइरहेछ भने, किनभने हाम्रो डाटा कम्युनिकेट भन्नलाई यो दुईवटा डिभाइस कहाँ हुनुपर्छ? नेटवर्कमा हुनुपर्छ। नेटवर्कमा भयो यो दुईवटा डिभाइस भनेपछि मात्रै यसलाई यहाँ हुन्छ, यो यहाँ हुन्छ, एक्चुअली कमन भयो नि, अनि बल्ल यहाँबाट यहाँ जान्छ अनि यहाँबाट यहाँ आउँछ। बुझ्नु भएन यो कुरा? के हुनुपर्छ हाम्रो यो network device from to भन्दा चाहिँ बिट्विन लेख्थ्यौँ, in two different network devices is known as data communication. अब the data may be के हुन सक्छ? डाटा टेक्स्ट हुन सक्छ, अरू भोइस हुन सक्छ, इमेज हुन सक्छ, अरू चाहिँ एटिसी के के हुन्छ त्यो हुन सक्छ। बुझ्नु भएन? अब चाहिँ डाटा ट्रान्समिसनको कुरा मैले गरेँ। डाटा ट्रान्समिसन यो थ्री टाइप्सको हुन्छ। कुन कुन सिम्प्लेक्स मोडमा हुन्छ? Simplex mode, half duplex, full duplex. यो चाहिँ इम्पोर्टेन्ट छ है यो एक्जामको पोइन्ट अफ भ्यूमा हेर्दा। यहाँबाट एउटा टिक the correct answer भन्ने आउँछ। ल सिम्प्लेक्स मोड, यसमा चाहिँ के हुन्छ भन्नाले डाटा र इन्फर्मेसन ट्रान्सफर हुन्छ तर वान वे मात्रै हुन्छ। हजुरहरूले रेडियो सुन्नुहुन्छ होइन?
अब पहिला पहिला रेडियोमा के हुन्थ्यो, अहिले त्यस्तै हो। पहिला रेडियोमा के हुन्छ, अहिले म रेडियो सुन्दैछु, यहाँ रेडियो छ मेरो, एन्टिना भयो, अनि यहाँ चाहिँ म बसेर सुनिरहेको छु होइन। अब म यो रेडियो सुनिरहेको छु, तर यसले केही भन्छ, यसले केही भन्यो, भोलि बिदा छ अरे भन्यो, भोलि कलेज बिदा छ। अब तिमी यो मान्छेले यसलाई केही भन्न सक्छ छैन भनेर इफ यो कलेजको हेड छ, र त्यसमा के भन्नु भोलि कलेज बिदा छ, पछि रिजन चाहियो नि। यसले अब यसलाई कसरी भन्नुहोस्, रेडियोलाई भन्नुहोस् कि किन बिदा भयो भनेर, होइन नि। यो त एज यसले मात्रै यसलाई भनिरहेछ नि होइन, यसले मात्रै यो रेडियोले मात्रै यसलाई भनिरहेछ भोलि बिदा छ भनेर, तर यसले यसलाई भन्न पाएको छैन। त्यही भएर के हो, सिम्प्लेक्स मोड हो। सिम्प्लेक्स मोडमा एउटा भन्नाले वान वे कम्युनिकेसन मात्रै हुन्छ। अब सिम्प्लेक्स मोडको डेफिनेसन लेख्दा यो भन्नाले mode of transmission of data that can take place only in one direction. Direction मात्रै भएको छ नि हाम्रो यहाँ माथि, डाइरेक्सन मात्रै भयो होइन। त्यही भएर यसले के भन्नु सिम्प्लेक्स मोड। यसको इक्जाम्पल के हुन्छ, अब रेडियो भयो, न्युज पेपर भयो, बुझ्नुभयो? के हुन्छ, एउटाले सेन्ड गर्छ र अर्कोले के गर्छ, रिसिभ मात्रै गर्छ। यसले के गर्यो, यसले सेन्ड गर्यो, यसले के गर्यो, रिसिभ गर्यो, यसले सेन्ड गर्ने काम मात्रै गर्यो, यसले रिसिभ गर्ने काम मात्रै गर्यो। बुझ्नु भएन यो चाहिँ। अब चाहिँ हामी सिम्प्लेक्स सक्यो, हाफ डुप्लेक्सतिर जाउँ। अब हाफ डुप्लेक्स मोडमा के हुन्छ भन्नाले के इक्जाम्पल लिँदा टेलिफोन। ल म यहाँ बसिरहेको छु र यहाँ अर्को छ, मैले यसलाई कल गरेँ होइन। अब यसले कल रिसिभ गर्यो, मैले के गरेँ, डाटा सेन्ड गरेँ, डाटा रिसिभ गर्यो, कल गर्यो भनेर। अनि अब म बोल्दा के हुन्छ, यसले सुन्नुपर्छ र यो बोल्दा मैले सुन्नुपर्छ नि। यो बोल्दा यसले सुन्नुपर्छ, यो बोल्दा यसले सुन्नुपर्छ, यो बोल्दा यसले सुन्नुपर्छ। अब यो नभए नि पुलिसहरू हुनुहुन्छ नि, पुलिससँग के हुन्छ, वकीटकी हुन्छ होइन। अब हेर्नुहोस् त, एउटा पुलिस यहाँ छ, क्याप मिलाइदिउँ। अब अर्को यहाँ हेड बसिरहेछ। अब यसलाई सोधो बा 1 6 भन्ने गाडी कहाँ छ भनेर। अब यसले यसलाई सोद्धा अब यसले सुन्नु पर्यो नि सुरुमा भन्नाले यसले रिप्लाई गर्न पायो ठ्याक्कै त्यही टाइममा। यसले सोध्ने बित्तिकै यसले रिप्लाई भन्नाले यसले बा भन्ने बित्तिकै यसले रिप्लाई गर्न पायो, पाएन नि। यसले चाहिँ के गर्यो, यसले चाहिँ फुल, यसले आफ्नो पुरै डाटा भन्नाले फुल कन्भर्सेसन सकायो अनि बल्ल यसले बोल्ने मौका पायो नि। हो, हाफ डुप्लेक्समा के हुन्छ भन्नाले वान टाइममा एउटा कम्युनिकेसन मात्रै हुन्छ, at one time one only. अब यसको डिफिनेसन हेर्दा हाफ डुप्लेक्सको mode of transmission of data that can be transmitted in both direction. Both direction भइरहेछ नि, हाम्रो वाकीटकीको एक्जाम्पल अघि दिएँ मैले, यहाँबाट नि गयो त्यहाँबाट नि आयो भनेर बोथ डाइरेक्सन भयो, in both direction, but at a one time भन्नाले एकचोटिमा एउटा मात्रै हुन्छ, अर्कोचोटिमा अर्को मात्रै हुन्छ भनेर के अरे हाफ डुप्लेक्स। यसको इक्जाम्पल चाहिँ हेडसेट हो, हेडसेट र वकीटकी। मैले बोर्ड दिँदा वकीटकी इज के अरे हाफ डुप्लेक्स हो कि नै भनेर आएको थियो।
मैले यस गरेको थिएँ, त्यति हो। र अब चाहिँ हामी फुल डुप्लेक्सतिर जाऊँ। फुल डुप्लेक्समा के हुन्छ भन्नाले हाम्रो के हुन्छ भन्नाले फुल डुप्लेक्समा यहाँबाट नै गर्न पाइयो, यहाँबाट नै गर्न पाइयो भन्नाले सेम टाइममा यहाँ पनि डाटा, यहाँबाट डाटा आउनु पाइयो, त्यही टाइममा यहाँबाट डाटा आउन पाइयो। यो पर्सन 1 छ, यो पर्सन 2 छ, यसले यहाँ हेलो पठाउने बित्तिकै हाई पठायो भने त्यही टाइममा हेलो पठाउन सक्छ। सेम टाइममा यी डाटा कम्युनिकेसन हुन्छ भनेपछि त्यसलाई के भन्छौँ? फुल डुप्लेक्स भन्छौँ। अब टेलिफोनहरू हुन्छ नि, हामीले सेम टाइममा गर्न सक्छौँ। सेम टाइममा के हुन्छ? डाटा ट्रान्सफर हुन्छ होइन? हो, यो के हो हाम्रो full duplex mode. Full duplex त्यसको डिफिनेसन लेख्दा कसरी लेख्ने भन्नाले mode of transmission in which data can be sent and received simultaneously at same time. यसको टेलिफोन भयो एक्जाम्पल, मेसेन्जर हाम्रो फेसबुकहरू। ल अब चाहिँ ट्रान्सफर चाहिँ गरियो डाटा, यहाँबाट यहाँ ट्रान्सफर गर्यो, यहाँबाट यहाँ लियो। अब यो ट्रान्सफर चाहिँ केले गर्यो? ट्रान्सफरिङ मिडियमले गर्यो। यो वायर होला, वायरलेस होला, वायरलेसमा वाइफाई होला, जेसुकै होला होइन। ट्रान्सफर चाहिँ केले गर्छ? ट्रान्समिसन अथवा कम्युनिकेसन मिडियाले, बुझ्नुभयो होइन? त्यो ट्रान्समिसन मिडियम। ट्रान्समिसन मिडियम भन्नाले के हो? यसलाई डिफिनेसन लेख्दा it is the channel or method भन्नाले नि च्यानल नै गरौँ यसलाई। It is a channel through which data are sent and received from two or more networking devices. दुई अथवा त्योभन्दा बढी नेटवर्किङ डिभाइसेसमा कम्युनिकेट गर्न के युज हुन्छ? Transmission media. Transmission media बुझ्नुभयो होइन? ट्रान्समिसन मिडिया युज गरेर ट्रान्समिसन मिडियाको हेल्पले यहाँदेखि यहाँ के हुन्छ? डाटाहरू ट्रान्सफर हुन्छ, बुझ्नुभयो होइन? अब यो नै दुई टाइप्सको हुन्छ। मैले अघि भने वायर र वायरलेस हो, त्यही हो। वायरले के भन्छ? गाइडेड भन्छ अथवा बाउन्डेड भन्छ अथवा वायर्ड मिडियम भन्छ, वायर्ड मिडियम। अब त्यस्तै गरी वायरलेसलाई के भन्छ? अनगाइडेड, अनबाउन्डेड अथवा वायरलेस मिडियम। अब इफ डाटाहरू एक ठाउँबाट अर्को ठाउँ वायरको हेल्पले गइरहेछ भने त्यो के हुन्छ? गाइडेड मिडियम हुन्छ, गाइडेड मिडियम हुन्छ। र इफ यहाँबाट यहाँ डाटा वायरलेसली गइरहेछ भने के भन्छ? अनगाइडेड मिडियम। बुझ्नु भएन दुईटा टर्म? गाइडेडमा के के हुन्छ? केबलहरू हुन्छ। केबलमा के केबल हुन्छ? Coaxial cable, twisted pair cable, twisted pair cable र फाइबर अप्टिक। कोएक्सियल भन्नाले हाम्रो जुन टिभीको हुन्छ नि, टिभी पछाडि हेर्नुभयो होला, टिभीको केबल हेर्नु भएको छ। टिभीको केबलमा के हुन्छ? यस्तो सिधा कपर हुन्छ अनि यहाँ माथि के हुन्छ? प्लास्टिकले बेरिएको हुन्छ होइन? अनि ठ्याक्कै यो टिभीमा जोडिन्छ। यसलाई के भन्छ हामीले? ट्विस्टेड कोएक्सियल केबल भन्छ। कोएक्सियल भन्नाले टिभीमा जुन जोड्ने केबल हुन्छ नि त्यहाँ। अब तपाईँहरू सोच्नुभयो होला यहाँ चाहिँ अब नेट चाहिँ कसरी आउँछ, त्यो टिभीको हुन्छ, टिभीको डाटा पो हुनुपर्ने हो। यहाँ चाहिँ डिफ्रेन्ट फ्रिक्वेन्सीहरू हुन्छ। एउटा फ्रिक्वेन्सी चाहिँ नेटको हुन्छ 2.4 अथवा 5 गिगाहर्ट्जको, अर्को चाहिँ टिभीको हुन्छ। टिभीको कति थाहा छैन मलाई, तर यसको चाहिँ दुईटा, यो वायरले दुईटा फ्रिक्वेन्सी क्यारी गर्न सक्छ। एउटा के को हुन्छ, टिभीको हुन्छ, अर्को चाहिँ नेटको हुन्छ अथवा वाइफाईको होला, जेसुकैको होला, त्यसले मतलब छैन। कोएक्सियल बुझ्नु भएन। त्यस्तै ट्विस्टेड पेयर केबल। अब यो भन्नाले ट्विस्टेड पेयर केबल भन्नाले के हो भन्नाले यो चाहिँ हाम्रो RJ45 र RJ11 पर्छ यसमा। यो भन्नाले टेलिफोन छ सबको घरमा, टेलिफोनको पछाडि हेर्नु होला एउटा सानो के अरे एउटा वायर होला, त्यो चाहिँ यस्तो यस्तो होला, यस्तो यस्तै हुन्छ अनि जोड्या हुन्छ, त्यो चाहिँ RJ11 हुन्छ। र RJ45 चाहिँ हाम्रो यो डेस्कटप छ सबको घरमा छ भने ठिकै छ, न त साथीको घरमा होला। डेस्कटपको पछाडि वायर थ्रु हाम्रो नेट आउँछ भने त्यो वायर हेर्नु होला, त्यो चाहिँ के हो, RJ45 हो। तपाईँहरू पछि एन प्लस गर्नु होला अनि एन प्लस ठ्याक्कै कसरी बनाउने भन्ने कुरो जानिन्छ। अहिले चाहिँ एक्जाम फोकस गर्नुहोस्। र RJ45 यो चाहिँ UTP र STP हुन्छ। UTP भन्नाले unshielded twisted pair, unshielded twisted pair र यो चाहिँ सिल्डेड ट्विस्टेड पेयर। अब अनसिल्डेड र सिल्डेड, मार्भेल हुनुहुन्छ सबैजनाले। मार्भेलमा के हुन्छ, क्याप्टेन अमेरिका भन्ने छ। क्याप्टेन अमेरिका के हुन्छ, सिल्ड हुन्छ। सिल्डमा सिल्ड के को हुन्छ, भाइब्रेनियमको बनाए हुन्छ। भाइब्रेनियमको सबभन्दा अहिलेको राम्रो मेटल हुन्छ भन्नाले यसले केही कसै ब्रेक गर्न सक्छ। त्यस्तै बुझ्नुहोस्, सिल्डेडमा के हुन्छ, सिल्डेडमा खतरा पावर हुन्छ, यसले कोहीले ब्रेक गर्न सक्दैन। क्याप्टेन अमेरिकाको सिल्ड जस्तो सम्झिनु होला र यसलाई हामीले ब्रेक गर्न सक्दैनौँ, यो चाहिँ पावरफुल हुन्छ भन्ने कुरो जानिन्छ। र अनसिल्डेड भन्नाले ठ्याक्कै उल्टो, सिल्ड छैन, यो सिम्पल प्लास्टिक हुन्छ। यहाँ तपाईँहरूको घरमा नि यो अनसिल्डेड नै युज भएर होला। तपाईँहरू डेस्कटपको पछाडि if wire through net आएको छ भने त्यो वायर हेर्नुहोस्, त्यो चाहिँ एकदम पातलो होला, नरम होला होइन, त्यो यस्तै बेन्ड गर्दा बेन्ड हुन्छ। तर सिल्डेड चाहिँ के हुन्छ, बेन्ड गर्दा बेन्ड हुन्न। बुझ्नु भएन? के अरे यो गाइडेड मिडियाको सिल्डेड ट्विस्टेड पेयर। र फाइबर अप्टिक भन्नाले सब गर्नु वाइफाई त पक्कै होला। वाइफाईको पछाडि एउटा हरियो रङको तारा होला, हो त्यो तार चाहिँ के हो, फाइबर अप्टिक हो, फाइबर अप्टिक हो। अब फाइबर अप्टिक किन युज हुन्छ भन्नाले यो चाहिँ अलिक फास्ट हुन्छ, डाटा ट्रान्सफर अलिक फास्ट हुन्छ, जिपिएसमै हुन्छ होला, त्यही भएर फाइबर अप्टिक युज हुन्छ। यो चाहिँ आइएसपीले अहिले पुरै युज गरिरहेछ। आइएसपी भन्नाले इन्टरनेट सर्भिस प्रोभाइडर, यो वर्ल्डलिङ्क छ नि, वर्ल्डलिङ्क नै आइएसपी नै हो। बुझ्नु भएन यो कुरा? ल अब अनगाइडेड अथवा अनबाउन्डेड अथवा वायरलेस मिडियमको कुरा गरौँ। अब अनगाइडेड, अनबाउन्डेड अथवा वायरलेस। अब मैले if wifi use गरिरहेको छु, वायरलेस बुझ्नु होला है, वायरलेसमा के हुन्छ, वाइफाई हुन्छ। वाइफाईमा रेडियो वेभहरू, वाइफाईमा रेडियो वेभ, इन्फ्रारेड, यो डिफ्रेन्ट वेभहरू युज गरेर हाम्रो डाटा के हुन्छ, ट्रान्सफर हुन्छ एक ठाउँबाट अर्को ठाउँमा हो। यो गर्न यसलाई के हुन्छ, वायरलेस। यो चाहिँ कहाँबाट हुन्छ, एयरको मिडियमबाट ट्रान्सफर हुन्छ। बुझ्नुभयो? ल अब चाहिँ हामी एउटा टर्मतिर जाऊँ, ब्यान्डविड्थ भनेर। ब्यान्डविड्थ भनेको के हो भन्नाले एउटा केबल छ नि, हो यो एउटा केबल छ, यो चाहिँ एसटिपी हो, यो चाहिँ युटिपी, ल युटिपी सजिलो हुन्छ, अनसिलेक्टेड एसटिपी पेयर हो। अब यो पेयर, यो यहाँबाट कति डाटा ट्रान्सफर हुन्छ, डाटा ट्रान्सफर हुन्छ कति डाटा ट्रान्सफर, त्यसलाई के हुन्छ, ब्यान्डविड्थ भनिन्छ। भन्नाले It is define as the amount of data transfer per second, बुझ्नु भएन? थ्रु the communication channel भन्नाले, यो च्यानल भन्नाले के हो? यो मिडियम बुझ्नुहोस् न हैन। यो ब्यान्डविड्थ भन्नाले the term bandwidth defines the amount of data that can be transmitted through the communication channel per second. एक सेकेन्डमा कति बाइट डाटा जान्छ? अब यो मेजर गर्ने बिपिएसमा हुन्छ, बाइट पर सेकेन्ड। जस्तै केबिपिएस नि हुन्छ, एमबिपिएस नि हुन्छ, kilobyte per second, megabyte per second, त्यसै जिबिपिएस नि हुन्छ, गिगाबाइट पर सेकेन्ड। अब यस्तै युज गरेर के अरे हाम्रो ब्यान्डविड्थ कति छ भनेर थाहा पाइन्छ। यो टेक्निकली चाहिँ यो हुन्छ बिपिएस कति छ भनेर भन्छ, बुझ्नु भयो होइन यो कुरा? अब इफ त्यो तार पातलो छ भने थोरै डाटा ट्रान्सफर हुन्छ, इफ त एउटा मोटो छ भने धेरै डाटा ट्रान्सफर हुन्छ। यो त कमन सेन्स नै भयो हो। अब हाम्रो यसो हेर्दा कति हुन्छ भन्नाले अब के अरे एउटा होला नि, के अरे कति हुन्छ भनेर अहिले चाहिँ अब मोटो पातलो कोही मोटो कोही पातलो होला। एउटा स्ट्यान्डर्ड अनुसार 1500 समथिङ बाइट्स जिरो जस्तो लाग्यो मलाई, 1500 समथिङ बाइट्स ट्रान्सफर हुन्छ पर सेकेन्ड चाहिँ स्ट्यान्डर्ड हो है। त्यो चाहिँ तपाईँको कोर्समा चाहिँ त्यहाँनिर मैले यसो थप्दिएँ मैले। ल बुझ्नु भयो होइन? डाटा कसरी ट्रान्सफर हुन्छ, कसरी के अरे कुन मिडियमबाट हुन्छ, ब्यान्डविड्थ के हो, डाटा ट्रान्सफर के अरे कुन कुन मोड हुन्छ डाटा ट्रान्सफरको, त्यो बुझ्नु भएन? ट्रान्सफर डाटा चाहिँ ट्रान्सफर गरे, तर कहाँ गरे? कम्प्युटर टु कम्प्युटर गरे। त्यो कम्प्युटर कहाँ छ? नेटवर्कमा छ। अब नेटवर्क भन्ने टर्म डिफाइन गरौँ। नेटवर्क अहिले चाहिँ हामी कम्प्युटर कम्प्युटर नेटवर्क भनेर डिफाइन गरौँ। अब यो भन्नाले ग्रुप अफ कम्प्युटर्स हुन्छ। Group of computers, group of computer के? ग्रुप अफ कम्प्युटर यो चाहिँ यस्तो ग्रुप अफ कम्प्युटर जुन चाहिँ इन्टरकनेक्टेड हुन्छ, एकअर्कासँग कनेक्ट हुन्छ, इन्टरकनेक्टेड हुन्छ र के हुन्छ यहाँ डाटा ट्रान्सफर हुन्छ, एकअर्का बिचमा डाटा के हुन्छ ट्रान्सफर हुन्छ थ्रु के हुन्छ communication channel, through communication channel. बुझ्नु भएन? कम्प्युटर नेटवर्क भन्नाले यस्तो ग्रुप अफ नेटवर्क जहाँ चाहिँ धेरै कम्प्युटरहरू एकअर्कासँग कनेक्ट भएको हुन्छ। यसको इक्जाम्पल हेरौँ है। एउटा कम्प्युटर भयो, अरू कम्प्युटर भयो, अरू कम्प्युटर भयो, अरू कम्प्युटर भयो, योहरू एकअर्कासँग कनेक्ट भएको छ। यो चाहिँ के हो? नेटवर्क हो। Group of computers connected to each other. अब यहाँभित्र अरू कम्प्युटर होला, यहाँभित्र अरू कम्प्युटर होला, यहाँभित्र अरू कम्प्युटर होला, यहाँभित्र अरू कम्प्युटर होला भन्नाले group of computer connected to each other through के? Through transmission media to what? To share the data information. Data information के हुन्छ? पिक्चर होला, टेक्स्ट होला, भिडियो होला, के होला थाहा छैन होइन, जेसुकै ट्रान्सफर गर्न सकियो। अब यसको एडभान्टेज र डिसएडभान्टेजतिर जाऊँ। Advantages of computer network. Advantage चाहिँ के छ? अब सेयरिङ हुन पाइयो, सबभन्दा सुरुमा डाटाहरू सेयर हुन पायो, डाटा हार्डवेयर नै सेयर गर्न पाइयो हैन। अरू चाहिँ फास्ट कम्युनिकेसन हुन्छ। अब आफ्नै नेटवर्कमा छ भने किन आइसीसँग पुग्नु पर्यो? किन सपोज हैन तिमी र म एउटै नेटवर्कमा छौँ भने म चाहिँ सिम्पली तिमीलाई कन्ट्याक्ट गर्छु नि, कि म बाहिर गएर आउँछु नि, बाहिर पुग्छु, तिमी कहाँ छौ अनि बल्ल म यहाँ पुग्छु होइन नि। म तिमी मेरो नेटवर्कमा छौ भने म डाइरेक्ट तिमीसँग कन्ट्याक्ट गर्न सक्छु नि। हो, त्यो भएर फास्ट हुन्छ। फास्ट अनि अनि सेक्योर नै हुन्छ। के हुन्छ? सेक्योर। डाटा हाम्रो नेटवर्कबाट बाहिर गएको छैन भन्नाले कोही ह्याकर छैन, कोही अरू मान्छे छैन भनेपछि हाम्रो डाटा के हुन्छ? सेक्योर हुन्छ। बुझ्नुभयो? डाटा सेक्योर भयो नि हो। एउटा थाहा भयो सेयरिङ हुन्छ, सेयरिङ अफ डाटा, हार्डवेयर के के हुन्छ, फास्ट कम्युनिकेसन हुन्छ, सेक्युरिटी हुन्छ। र अब चाहिँ हामी यसको डिसएडभान्टेजतिर जाऊँ। डिसएडभान्टेज के हुन्छ भन्नाले if network नै फेल भयो भने, नेटवर्क नै फेल भयो, नेटवर्क नै डाउन भयो भने के हुन्छ? ट्रान्सफर अफ डाटा हुन्न। ट्रान्सफर अफ डाटा, नेटवर्क नै डाउन भयो अरे एकचोटि 10वटा मेरो 50वटा कम्प्युटर छ, यसरी कनेक्ट भएको छ, 10वटा डाउन भयो भने यो नेटवर्क नै पुरै डाउन हुन्छ भनेपछि यो के हो? 10वटा सपोज डाउन भयो भने पुरै 50वटा डाउन हुन्छ भयो नि भनेर नेटवर्क डाउन भयो, एउटा यसको डिसएडभान्टेज। अब एउटा कम्प्युटरमा भाइरस छ अरे, अब एउटा कम्प्युटरमा भाइरस छ र के हो, सब कम्प्युटर एकअर्कासँग कनेक्ट भएको छ होइन, एकअर्कासँग कनेक्ट छ भने यसको डाटा अर्कोलाई थाहा हुन्छ, अर्कोलाई अर्कोलाई पास हुन्छ, त्यसै गरी भाइरस नै पास हुन्छ भन्नाले कुनै नेटवर्कमा भाइरस छिर्यो होइन, भाइरस छिर्यो भनेपछि सिस्टम बर्बाद भयो। अनि अरू चाहिँ अब इफ मेरो प्राइभेसी, मेरो प्राइभेट कुराहरू छ, म नेटवर्कमा छु भने इफ मैले यो चाहिँ अरूलाई पठाउन खोजेँ भन्नाले यो त मेरोमा पर्सनल छ नि, म चाहिँ अरूलाई डाटा पठाउन खोज्दा यो नै गयो भने प्राइभेसी लिक भयो नि, अथवा कोही ह्याकर आयो, ह्याकरले मेरो एउटा यो नेटवर्कमा यस्तो गरौँ, यो नेटवर्क, यो कम्प्युटर, यो कम्प्युटर, यो कम्प्युटर, यो कम्प्युटर कनेक्ट छ, यहाँ चाहिँ को छ, यहाँ भाइरस छिर्यो, यहाँ चाहिँ ह्याकर छ एउटा। अब यहाँ चाहिँ मेरो प्राइभेट कुराहरू छ, मेरो प्राइभेट फोटोहरू छ अरे, त्यो टेक्स्ट छ होइन। अब यो ह्याकरले के गर्न सक्छ, यहाँ कम्युनिकेट गरेर यो मेरो कम्प्युटर ह्याक गरेर मेरो सबै यो लिक गर्न सक्छ। प्राइभेसीको कुरा आयो भन्नाले सेक्योर छ छैन। अनि इफ मेरो यो डाउन भयो भने यो डाउन हुन्छ, यो डाउन हुन्छ, यो डाउन हुन्छ, कनेक्ट भयो भएन नि, कनेक्ट भएन भन्नाले डिपेन्डेन्ट हुनुपर्छ, बुझ्नुभयो, डिपेन्डेन्ट हुनुपर्छ। ल एउटा क्वेसन आयो, कम्प्युटर नेटवर्क रिड्युसेस कस्ट भनेर एउटा क्वेसन आएछ। कम्प्युटर नेटवर्क रिड्युसेस हो कसरी गर्छ भन्नाले इफ मेरो एउटा नेटवर्क छ, एउटा दुईटा तिनटा चारवटा पाँचवटा, यो एकसँग कनेक्ट भएको छ र यो चाहिँ एउटा प्रिन्टरसँग कनेक्ट छ होइन। अब मलाई यसलाई प्रिन्ट गर्नु छ भने यसले के गर्छ, यसलाई एउटा ट्रान्सफर गर्छ अनि यसले प्रिन्ट गरिदिन्छ होइन। तर मेरो इफ नेटवर्कमा थिएन भने म के पर्सनल सबै डाटा प्रिन्टर दिनु अन्त बर्बाद भइहाल्छ, मेरो कम्पनी डुब्छ। हो एउटा यसको फाइदा भयो होइन। अरू चाहिँ यहाँबाट यहाँ डाटा सेयर गर्नु छ भने म एउटा क्लाइन्टबाट अर्को क्लाइन्टमा जानुपर्छ पर्दैन नि, म त यहाँबाट सेन्ड गर्छु, यसरी रिसिभ गर्छु, सक्यो। डाटा सेयरिङ हुनसक्छ, डाटा सेयरिङ गर्न पाइयो र हार्डवेयर सेयरिङ नै गर्न पाइयो, हार्डवेयर सेयर भयो, बुझ्नु भएन। रिड्युसेस कस्ट यस भनेर भन्नु होला। अनि किन भनेपछि हार्डवेयर कस्ट र सफ्टवेयर के अरे हार्डवेयर सेयरिङ र कम्प्युटर डाटा सेयरिङ हुन्छ। हार्डवेयर सेयरिङ कसरी हुन्छ भन्नाले त्यो अघिको सिनेरियो र सफ्टवेयर के अरे अनि यो डाटा किन हुन्छ भन्ने अघिको सिनेरियो, बुझ्नु भएन। र अब चाहिँ हामी कम्प्युटरको मोडल पढ्छौँ, के कस्तो मोडल छ कम्प्युटर नेटवर्कको भन्ने कुरो। Models of computer network, models of computer network, के कस्तो मोडल प्रपोज भएको छ कम्प्युटर नेटवर्कको लागि। सुरुमा के छ, सेन्ट्रलाइज्ड कम्प्युटर नेटवर्क। यसमा चाहिँ के हुन्छ भन्नाले एउटा पुरै कम्प्युटर एउटा मेन कम्प्युटर सेन्ट्रलाइज हुन्छ, बुझ्नुभयो।
भन्नाले मेरो यो एउटा मेन कम्प्युटर छ। अब के हुन्छ, अरू पिसीहरू नि यसमै सेन्टर हुन्छ भन्नाले पिसीहरू एउटैमा कनेक्ट भएको हुन्छ र योसँग सबको इन्फर्मेसन नै हुन्छ। क्लाइन्ट के अरे यो सेन्ट्रलाइज नेटवर्कमा यस्तो हुन्छ, बुझ्नुभयो? सब पिसीहरू एउटैमा कनेक्ट भएको हुन्छ र योसँग हरेक पिसीको इन्फर्मेसन नै हुन्छ। सेन्ट्रलाइज भन्नाले यस्तो हुन्छ। अब चाहिँ क्लाइन्ट सर्भरतिर जाऊँ। क्लाइन्ट सर्भर के हुन्छ भन्नाले एउटा सर्भर हुन्छ, मेन सर्भर, अरू क्लाइन्टहरू हुन्छ, बुझ्नुभयो? यसले यसलाई रिक्वेस्ट गर्छ डाटा पठा भनेर। यो चाहिँ डाटा गिभर हुन्छ, डाटा रिसिभर हुन्छ, गिभर हुन्छ सेन्डर हुन्छ, रिसिभर। यसले के गर्छ, डाटा सेन्ड गर्छ भन्नाले यसले चाहिँ रिक्वेस्ट पठाउँछ मैले डाटा दिएँ भनेर, यसले पठाउँछ यो डाटा छ भनेर, यसले पठाउँछ। सेम क्लाइन्ट सर्भर भन्नाले एउटा सर्भर हुन्छ, मेन डेडिकेटेड सर्भर हुन्छ एउटा, अरू सबै क्लाइन्ट हुन्छ र क्लाइन्टहरू रिक्वेस्ट गर्छ डाटा दिए भनेर त्यसले बल्ल डाटा दिन्छ, बुझ्नु भएन? क्लाइन्ट सर्भर यसलाई सबैलाई म्यानेज नै गर्छ, यसले यो पुरै म्यानेज गर्छ के कस्तो छ भनेर भयो। अब हामी भन्छौँ नि सर्भर फेल भयो, यही फेल भयो हुन्छ, हामीले सर्भर जानलाई लगइन गर्नुपर्छ, सर्भरमा छिर्नलाई के गर्नुपर्छ, लगइन गर्नुपर्छ, यताउति धेरै प्रोसिजर हुन्छ, बुझ्नु भएन सर्भर क्लाइन्टको कन्सेप्ट। अरू चाहिँ पियर टु पियर हुन्छ, पियर टु पियर नेटवर्क। यो चाहिँ के हुन्छ, एउटा कम्प्युटर अरूसँग कनेक्ट भएको हुन्छ, अरू अरूसँग कनेक्ट भएको हुन्छ, यसरी नै कनेक्ट भयो सब भइरहेको हुन्छ। र इफ यसै चाहियो भने अरू सबले भन्नाले यसमा चाहिँ सर्भर हुन्न, अनि के अरे एउटाले अरूलाई सोध्न सक्छ भन्नाले इन्डिपेन्डेन्ट भयो। सुरुमा क्लाइन्ट सर्भरमा के भएको छ, सर्भरमा चाहिँ डिपेन्डेन्ट थियो नि, यसलाई चाहियो भने यहीँबाट गर्नुपर्छ, तर यसमा के हुन्छ, इन्डिपेन्डेन्ट हुन्छ। हामीलाई डाटा चाहियो भने एउटासँग छैन भने अरूसँग होला, अरूसँग छैन भने अरूसँग होला भनेर थाहा पाइयो नि कोहीसँग छ भनेर डाटा चाहिँ ग्र्याब गर्न पाइयो भने। तर सर्भर क्लाइन्टमा के हुन्छ, सर्भरमा एउटा मात्रै हुन्छ, सर्भरसँग डाटा छैन भने कोहीसँग हुन्न, सर्भरले मात्रै डाटा सेन्ड गर्न सक्छ, अरूले रिसिभ मात्रै गर्छ। र यसले के गर्छ, डाटा सेन्ड नै गर्न सक्छ, रिसिभ नै गर्न सक्छ, बुझ्नु भएन? अब चाहिँ यो चाहिँ गरियो टाइप्स अफ भन्नाले मोडल अफ कम्प्युटर नेटवर्क जानियो। अब चाहिँ हामी कहाँ जाऊँ भन्नाले नेटवर्क टोपोलोजीमा जाऊँ। अब यो भन्नाले के हो, हामीले कनेक्ट चाहिँ गऱ्यौँ, सबै कुरा कनेक्ट गऱ्यौँ, तर कनेक्ट चाहिँ कसरी गऱ्यौँ भन्ने कुरो नेटवर्क टोपोलोजीमा हुन्छ, बुझ्नुभयो? हामीले कनेक्ट गरेको कुराहरू भन्नाले मैले यो कम्प्युटर छ, एउटा अर्को कम्प्युटर छ, यो चाहिँ कनेक्ट कसरी भइरहेछ, कम्युनिकेट कसरी गर्यो, यसले कनेक्ट कसरी भइरहेछ भन्ने कुरो कहाँ हुन्छ, नेटवर्क टोपोलोजीमा हुन्छ। यसको डेफिनेसन लेख्दा it is the structure which defines how devices are connected to each other and also describes the method slash type of communication. बुझ्नुभयो? अब यो चाहिँ कति टाइपको छ, 5 टाइप्सको टोपोलोजी हामीले पढ्नुपर्छ यहाँ। सुरुमा बस टोपोलोजी, 5 भन्ने 4, बस, रिङ, स्टार, मेस, यो 4 टाइपको टोपोलोजी हो। सुरुमा बस टोपोलोजी पढौँ।
बस कस्तो हुन्छ? सिधो हुन्छ, सिधा हुन्छ। यो बस भयो, झ्याल भयो, ड्राइभरको सिट हुन्छ। बस टोपोलोजीमा के हुन्छ भन्नाले एउटा कम्प्युटर अरू कम्प्युटरसँग लिनियर फर्मेटमा सेम केबलमा कनेक्ट भएको हुन्छ। यो यसरी कनेक्ट भएको हुन्छ, यसरी यसरी यसरी। इफ यो कम्प्युटर यो कम्प्युटर यो कम्प्युटर यो कम्प्युटर यो कम्प्युटर यसरी कनेक्ट भएको छ, सेम केबलबाट कनेक्ट भएको छ भने यो कुन हो? बस टोपोलोजी हुन्छ, बस टोपोलोजी हुन्छ। अब यो सेम भयो भने सबको लागि यसलाई के भन्छ? नेटवर्क बस भन्छ अथवा ट्रङ्क नि भन्छ। यो कमन केबल भयो भने सेम भयो भने कमन केबल, यसलाई के भन्छ? नेटवर्क बस अथवा ट्रङ्क नि भनिन्छ। अब यसमा यसको एडभान्टेज र डिसएडभान्टेजतिर जाऊँ। यो चाहिँ युज हुन्न, त्यसको खासै युज नै हुन्न भन्दा नि हुन्छ। अब बस टोपोलोजीको एडभान्टेजेस, वायर थोरै लाग्छ, वायर थोरै लाग्छ। अर्को चाहिँ नयाँ new computer can easily be added into the। अब मैले नयाँ नयाँ कम्प्युटर चाहियो भने के ठ्याक्कै यहाँ जान्छु, ठ्याक्कै यहाँ केबल राख्छु, यहाँ अर्को कम्प्युटर राख्छु, केबल पनि थोरै लाग्छ अरूभन्दा। अब चाहिँ हामी रिङ टोपोलोजीतिर जाऊँ। ए सरी, यसको डिसएडभान्टेज नै पढौँ। अब यहाँ मेरो यो कनेक्ट भएको छैन सबै। अब मेरो यो यहाँ इरर आयो, यो मेरो फेल भयो। फेल भयो भने यहाँदेखि यहाँ कम्युनिकेट हुन्छ? हुँदैन नि। भन्नाले एउटा फेल भयो, एउटा कुनै फेल भयो भने, एउटा कुनै डिभाइस अथवा एउटा कुनै कम्युनिकेसन मिडियामा फेल भयो भने, केही इरर आयो भने अरू चाहिँ हुन्न। ट्रान्समिसन मिडियामा कुनै इरर भयो भने अरूमा कनेक्ट हुन्न। र यसमा चाहिँ डिफिकल्टी अथवा इरर थाहा पाउन गाह्रो हुन्छ, गाह्रो हुन्छ। इरर थाहा पाउन के हुन्छ? गाह्रो हुन्छ। अब चाहिँ रिङ टोपोलोजी हेरौँ। यसमा चाहिँ के हुन्छ? हरेक कम्प्युटर र डिभाइसहरू कनेक्ट हुन्छ एकअर्कासँग। यसरी कनेक्ट भएको हुन्छ कि एउटा रिङ जस्तो सेप आउँछ, रिङ जस्तो सेप आउँछ। र यहाँ के हुन्छ? नो इन्ड पोइन्ट, एउटा नै इन्ड पोइन्ट हुन्न, बुझ्नुभयो? इन्ड पोइन्ट नै हुन्न, एकअर्कासँग कनेक्ट सर्कल जस्तो कनेक्ट भएको हुन्छ, बुझ्नुभयो होइन? अब यसको यो चाहिँ वान डाइरेक्सनमा हुन्छ है, भन्नाले यहाँदेखि यहाँ, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ, वान डाइरेक्सनमा डाटा फ्लो हुन्छ, वान डाइरेक्सन, बुझ्नुभयो? अब यसको एडभान्टेजतिर जाऊँ। के हुन्छ? सुरुमा easy to setup and configure. अर्को चाहिँ स्पिड हुन्छ, लास्ट स्पिड हुन्छ, यस्तो स्पिड is high भनेर, हायर स्पिड भन्नाले हाई डाटा ट्रान्समिसन हुन्छ हाई स्पिडमा। यसको डिसएडभान्टेज चाहिँ के हुन्छ? अब एकअर्कासँग पुरै डिपेन्डेन्ट भएको छ नि अघिको डायग्राम अनुसार होइन, त्यही भएर डिसएडभान्टेज के के हुन्छ? It is difficult to remove any node. नोडलाई के भन्छ? कम्प्युटर नै भनिन्छ, कम्प्युटर फ्रम भयो। अर्को चाहिँ if one computer fails to operate, other may not be able to operate. एउटा फेल भएपछि अर्को नि चल्छ भन्ने कुरो कुनै ग्यारेन्टी हुन्न। अब चाहिँ स्टार टोपोलोजी पढौँ होइन। यो चाहिँ सबभन्दा अहिलेको चलेको, सबभन्दा चलेको टोपोलोजी कुन हो? Star topology. Star topology. अब स्टार टोपोलोजीमा के हुन्छ भन्नाले हब अथवा स्विच हुन्छ, अब यसको डिफ्रेन्स चाहिँ पढौँ। हब र स्विच भन्नाले के हो पहिला बुझ्नु पर्यो हैन। हब र स्विच, अब हब र स्विच भन्नाले के हो? हब र स्विचमा डिफ्रेन्स छ, के डिफ्रेन्स छ भन्ने कुरो हेरौँ। अब डिफ्रेन्स चाहिँ छ। अब के डिफ्रेन्स? मैले यो कम्प्युटर एउटा मेन कम्प्युटर छ यहाँ, यसलाई एउटा हबमा जोडेँ, अनि यहाँबाट एउटा कम्प्युटर जस्तो आइएसपी मानौँ, कम्प्युटर भन्दा नि अर्को कम्प्युटर, अर्को कम्प्युटर, अर्को कम्प्युटर, बुझ्नुभयो? अब यहाँबाट डाटा आयो, के आयो? डाटा आयो। डाटा कहाँको लागि आयो? यो डाटा यसको लागि ABCD भनेर दिएँ। मैले यो डाटा ए को लागि पठाएको थिएँ भने हब छ भने के गर्छ? यसले हरेकलाई पठाउँछ, 1 2 BCD नै पठाउँछ। एक पठाउने डाटा एलाई चाहियो, ए डाटा जानुपर्ने हो खासमा, डाटा कसरी जानु पर्यो एलाई, तर के गर्छ? बीलाई जान्छ, सीलाई जान्छ, डीलाई नै जान्छ। हबको काम बुझ्नुभयो? हबले के गर्छ? Hub transfers data to all the nodes connected to it, हैन। अब स्विचमा चाहिँ के हुन्छ भन्नाले स्विच छ, यो मेरो आइएसपी इन क्लाउड छ, यहाँ चाहिँ स्विच छ, अनि यहाँ चाहिँ पाँचवटा कम्प्युटर जोडेको छ, एउटा दुईटा तिनवटा चारवटा, ल ABCD भन्ने छ हैन। अब चाहिँ यहाँबाट एलाई लिएर आयो भने यो एलाई मात्रै डाटा जान्छ, बीलाई जान्न, सीलाई जान्न, डीलाई जान्न, बुझ्नुभयो? स्विच यसको के अरे हबको डिफ्रेन्स। स्विचमा data goes to a particular node, particular node मात्रै जान्छ, एउटा कम्प्युटर मात्रै जान्छ, जसलाई डिफाइन गर्छ त्यसलाई मात्रै जान्छ। यसमा के हुन्छ? म्याक एड्रेसको कुरा आउँछ, बुझ्नुभयो? अब यो सब अब स्टार्टअपमा चाहिँ के हुन्छ भन्नाले यस्तै हुन्छ, एउटा मेन कम्प्युटर भन्दा एउटा मेन सर्भर हुन्छ। यो के हुन्छ भन्नाले यहाँ चाहिँ यो मेरो एउटा आइएसपी छ, बुझ्नुभयो? यहाँबाट चाहिँ एउटा स्विचमा छ। अब यस्तो नै हुनसक्छ नि। अब योभन्दा एउटा राम्रो डायग्राम बनाउँछु ल म। यो चाहिँ आइएसपी भयो, अनि यहाँ चाहिँ स्विच छ, स्विच ए, अनि यहाँबाट अर्को स्विच, स्विच बी, अनि यहाँबाट अर्को switch, switch C, switch A, switch B, switch C। यहाँबाट 1.24देखि 26वटा कम्प्युटर अट्न सक्छ, बुझ्नुभयो? दुईवटा दिएछु मैले, एउटा दुईटा, एउटा दुईटा, एउटा दुईटा, यो स्टार जस्तो फर्म हुन्छ, बुझ्नुभयो? अब यसलाई छोडेर यति मात्रै हेरौँ, यसलाई छोडिदिएँ मैले, यति मात्रै हेरौँ। के भयो? स्विचबाट यहाँ डाटा ट्रान्सफर भयो, यसलाई के भन्छ? Star topology. के हुन्छ? हरेक डिभाइसहरू एउटा सेन्ट्रल डिभाइसमा कनेक्ट भएको हुन्छ। यो हरेक डिभाइस के भएको छ? यहाँ कनेक्ट भएको छ, सेन्ट्रल डिभाइसमा कनेक्ट भएको छ होइन? यो नि इन्डाइरेक्टली यहीँ कनेक्ट भएको छ, सब सेन्ट्रली यहाँ कनेक्ट भएको छ। यो के हो? हाम्रो मेन स्विच भयो। हो, यसलाई के भन्छ? स्टार टोपोलोजी भनिन्छ, स्टार टोपोलोजी भनिन्छ। अब स्टार टोपोलोजीको एडभान्टेज र डिसएडभान्टेजको कुरा गरौँ। एडभान्टेज चाहिँ के इरर आयो भने चाँडै पत्ता लगाउन सकिन्छ। इरर आएछ भने easy to find errors भयो। अर्को चाहिँ यहाँ होइन, मेरो यो कम्प्युटर फेल भएपछि मेरो अरूलाई इफेक्ट पर्छ, मेरो यो कम्प्युटर फेल भयो अरू यसलाई इफेक्ट पर्छ, अरूलाई इफेक्ट पर्छ, पर्दैन नि हो भन्नाले failure of one device affect the topology. यो बुझ्नुभयो होइन? अब यसको डिसएडभान्टेज चाहिँ के के हो भन्ने कुरो बुझौँ। के के हो? सुरुमा केबल धेरै लाग्छ, केबल ह्युज एमाउन्टमा केबल लाग्छ, बुझ्नुभयो?
मैले चाहिँ के भने अघि एउटा डिभाइस, यो डिभाइस फेल भयो भने केही हुन्न भनेको थिएँ हैन, तर यही डिभाइस फेल भइदियो भने होल सिस्टम नै गयो। यो डिभाइस फेल भयो भने होल सिस्टम गयो, यो नै गयो, यो नै गयो, यो नै गयो। भन्नाले मेन डिभाइस फेल भएपछि हाम्रो होल सिस्टम जान्छ। If main device fails to work, then whole system gets down, पुरै सिस्टम डाउन नै हुन्छ। बुझ्नुभयो हैन? अब चाहिँ हामी मेस टोपोलोजीको बारेमा कुरा गरौँ। मेस टोपोलोजी के हुन्छ भन्नाले हरेक डिभाइस अर्को डिभाइससँग कनेक्ट भए हुन्छ। मैले के भने एउटा, दुईटा, तिनवटा, चारवटा, यो डिभाइस योसँग कनेक्ट हुन्छ, योसँग, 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 त्यसै गरी यो योसँग कनेक्ट भए हुन्छ। अनि यो यहाँ भयो, अनि यो चाहिँ बुझ्नुभयो हैन? यो डिभाइस कहाँ, यो डिभाइस यो डिभाइससँग कनेक्ट भएको छ, योसँग यो कनेक्ट भएको छ, योसँग यो नि कनेक्ट भएको छ। भन्नाले each devices are connected to each other भन्नाले हरेक डिभाइस अर्कोसँग कनेक्ट हुन्छ। अब यो चाहिँ त्यस्तो फेमस छैन, किनभने एउटा डिभाइसबाट अर्को डिभाइस जान अलिक ल्याङ ल्याङ भन्नाले के हुन्छ भन्नाले यसले यहाँबाट जानुपर्छ नेटवर्कसम्म पुग्नलाई, हाम्रो आइएसपीसँग पुग्नलाई हरेक कम्प्युटर एकअर्कासँग पास हुनुपर्छ, हरेक कम्प्युटरको बिचमा डाटा पास हुनुपर्छ भनेपछि यो अलिक ल्याङ ल्याङ हुन्छ, त्यही भएर अलिक झ्याउ हुन्छ भनेर यो युज हुन्न। युज के हुन्छ? स्टार हुन्छ। स्टार किन हुन्छ? यसमा हब र स्विच हुन्छ, यसले के हुन्छ? डाटा रिलायबल नै हुन्छ भनेर यो भन्नाले सबभन्दा बढी युज हुन्छ है स्टार टोपोलोजी। अब मेसको हामीले डिसएडभान्टेज हेरौँ। यसमा धेरै कनेक्सन गर्नुपर्छ, मल्टिपल कनेक्सन। कनेक्सन किन गर्नुपर्छ? इफ त्यो हाम्रो नेटवर्क रिलायबल हुनुपर्छ भने, राम्रो हुनुपर्छ भने एक अर्कासँग कनेक्ट गर्नुपर्छ। यो पिसीलाई यहाँ, अर्को पिसीलाई अर्को ठाउँमा कनेक्ट गर्नुपर्छ। र अर्को चाहिँ अब के भयो, यो डिभाइस यहाँ कनेक्ट छ अर्को, यो यसलाई के छ, यो डिभाइस बिग्रियो भने यहाँबाट नि आइएसपी पुग्न पाइयो, यहाँबाट नि आइएसपी पुग्न पाइयो। भनेपछि यसलाई कतिवटा छ, दुईटा दुईटा ठाउँ छ जान। अब चाहिँ के हुन्छ, इफ यो फेल भयो भने नि यहाँ डाटा पुग्छ नि त, जे भयो नि भन्नाले यति धेरै कनेक्सन हुन्छ कि त्यो डाटा पुग्छ, बुझ्नुभयो होइन? जसरी भयो नि पुग्छ डाटा। यो कुन टोपोलोजीको मैले कुरा गरेँ? मेस टोपोलोजीको एडभान्टेजको। अब यसको डिसएडभान्टेज के हुन्छ, यो कन्फिगर गर्न गाह्रो हुन्छ, कन्फिगर गर्न गाह्रो हुन्छ, बुझ्नुभयो? अर्को चाहिँ यो चाहिँ एक्सपेन्सिभ हुन्छ, किनभने धेरै वायर चाहियो, धेरै वायर चाहिएपछि कम्प्युटर धेरै चाहियो, किन धेरै कम्प्युटर भएपछि मात्रै धेरै रिलायबल हुन्छ, भनेपछि ल्याङ हुन्छ भनेर यो धेरै एक्सपेन्सिभ नै हुन्छ, बुझ्नुभयो होइन? ल अब के रे टोपोलोजी बनाइयो। ल मैले स्टार टोपोलोजी बनाएँ, स्टार टोपोलोजी बनाएपछि मात्रै चल्छ कि त्यहाँ केही चलाउने मान्छे नै चाहियो, चलाउने कुरा नै चाहियो नि। हो, त्यही कुरा चलाउने कुरालाई नेटवर्क अपरेटिङ सिस्टम भन्छ, नेटवर्क अपरेटिङ सिस्टम। अब हाम्रो कम्प्युटरमा नि ओएस हुन्छ नि, अपरेटिङ सिस्टम, हाम्रो विन्डोज होला, अहिले म्याक्सिमम विन्डोज नै होला। अब यसलाई एनओएस नै भन्छ। यो चाहिँ यस्तो ग्रुप अफ प्रोग्राम्स हो। यो चाहिँ के हो, प्रोग्रामको ग्रुप हो। के गर्छ यो चाहिँ, के गर्छ, म्यानेज गर्छ रिसोर्सहरूलाई। रिसोर्समा ब्यान्डविड्थ पढ्ला होइन, अब केबलहरू पढ्ला यताउति पढ्ला होइन। यो चाहिँ म्यानेज गर्छ, म्यानेज के गर्छ, रिसोर्सहरू, रिसोर्स म्यानेज गरेर डाटा कहाँ कति फ्लो भइरहेछ भन्ने कुरो म्यानेज गर्छ, बुझ्नुभयो?
के म्यानेज गर्छ? नेटवर्कमा म्यानेज गर्छ। यो भन्नाले ग्रुप अफ प्रोग्राम हो, के गर्छ? म्यानेज रिसोर्स। रिसोर्समा के गर्छ? ब्यान्डविड्थ पर्ला के को? नेटवर्कको। बुझ्नुभयो होइन? यसको इक्जाम्पलहरू सोध्यो भने के लेख्नु होला? विन्डोज सर्भर 2016 अहिलेको लेटेस्ट। बुझ्नुभयो? अब यो चाहिँ नेटवर्कलाई चलाउँ भन्दा नेटवर्कको भित्र हार्डवेयरभित्र कुनै सफ्टवेयर हुन्छ नि, त्यो सफ्टवेयर भन्नाले एनओएस। योलाई चलाउने एउटा मान्छे चाहियो नि, नेटवर्क एडमिनिस्ट्रेटर चाहियो नि, नेटवर्क एडमिन एडमिनिस्ट्रेटर। यो मान्छेले के गर्छ? नेटवर्कलाई म्यानेज गर्छ। अब कम्प्युटर के अरे खोल्नु पर्यो नि, के गर्नु पर्यो नि, हो त्यो मान्छेको नेटवर्क एडमिनिस्ट्रेटर। यसले के गर्छ? नेटवर्क म्यानेज गर्छ। नेटवर्क म्यानेजर जस्तै हुन्छ। बुझ्नुभयो? नेटवर्क एडमिनिस्ट्रेटरले के गर्छ? म्यानेज गर्छ, नेटवर्क म्यानेज गर्छ। अब के म्यानेज गर्छ भन्ने कुरो भन्दा यसले केही एप्लिकेसन डाउनलोड गर्नु पर्यो, केही प्रोग्राम चाहियो, केही फर्दर राम्रो हार्डवेयर चाहियो, राम्रो के अरे इम्प्लिमेन्टेसनको लागि राम्रो स्विच चाहियो, राम्रो हब चाहियो, राम्रो राउटर चाहियो, के चाहियो भन्ने कुरो सब नेटवर्क एडमिनिस्ट्रेटरले हेर्छ होइन। अब चाहिँ हामी के गर्छौँ, नेटवर्क एक भन्नाले यो र यो कम्युनिकेट चाहिँ कसरी गर्छ भन्ने कुरो हेरौँ। के कसरी गर्छ? प्रोटोकल्सको युज गरेर गर्छ। अब what are protocols भन्ने आयो होला दिमागमा। हो, प्रोटोकल्स भन्नाले के हो भन्ने कुरो बुझौँ। प्रोटोकल्स भन्नाले सेट अफ रुल्स होइन, ल्याङ्ग्वेज नै भन्न पाइन्छ। जसले चाहिँ के गर्छ? कम्युनिकेट गर्न हेल्प गर्छ। यो भन्नाले सेट अफ रुल्स अथवा ल्याङ्ग्वेज जसले के गर्छ? कम्युनिकेट गर्न हेल्प गर्छ। कहाँ? नेटवर्कमा। भन्नाले मेरो कम्प्युटरमा एउटा प्रोटोकल छ, प्रोटोकल 1, यहाँ नि प्रोटोकल 1 छ, सेम ल्याङ्ग्वेज भयो। सेम ल्याङ्ग्वेज भएपछि डाटा ट्रान्सफर गर्न सजिलो हुन्छ नि, अब कम्युनिकेट गर्न सजिलो भयो नि। हो, यस्तै हो प्रोटोकल भनेको। अब यसको डिफिनेसन लेख्दा कसरी लेख्ने प्रोटोकल भन्नाले, प्रोटोकल्स भन्नाले protocols are the set of rules as language that the computer uses on the network. किन युज गर्छ? To communicate and exchange data with other devices. यसो नेटवर्क डिभाइसेस लेख्दा राम्रो, यो डिफिनेसन लेख्नु होला, बुझ्नुभयो होइन? अब कमन प्रोटोकल चाहिँ छ, आर्प हुन्छ, एड्रेस रिजोल्युसन प्रोटोकल। यो चाहिँ कहाँ युज हुन्छ? चाहिँ स्विचमा युज हुन्छ है, बुझ्नुभयो? अरू चाहिँ पिओपी, पोस्ट अफिस प्रोटोकल, यो चाहिँ मेल पठाउन युज हुन्छ। अर्को चाहिँ एफटिपी, फाइल ट्रान्सफर प्रोटोकल, यो चाहिँ केमा युज हुन्छ भन्नाले फाइलहरू सेयरिङ गर्दा। अर्को चाहिँ एसएमटिपी, सिम्पल खै हरायो त, सिम्पल मेल ट्रान्सफर प्रोटोकल।
Simple mail transfer protocol नै हो, simple mail transfer protocol, simple mail transfer protocol. अर्को चाहिँ के हुन्छ? अर्को HTTP hyper, यो नि मेलमै युज हुन्छ, हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल। यो चाहिँ वेबमा युज हुन्छ। वेब हामीले वेबहरू युज, वेब ब्राउजर युज गर्छौँ, त्यहाँ चाहिँ HTTP र HTTPS use हुन्छ। अर्को चाहिँ TCP/IP हुन्छ, transmission control protocol slash internet protocol. बुझ्नुभयो होइन यो कुराहरू? ल अब चाहिँ हामी केही बेसिक टर्महरूतिर जान्छौँ। ल्यान भनेर के हो, वान भनेर के हो, अनि म्यान भनेर के हो भन्ने कुरो। यो नेटवर्कलाई डिभाइड गर्ने भन्नाले नेटवर्क चाहिँ कसरी कति कस्तो नेटवर्क छ भन्ने कुरो यो ल्यान वान म्यानले थाहा हुन्छ। ल्यान भन्नाले पहिला ल्यान बुझौँ। ल्यान भन्नाले local area network, local area network. LAN भन्नाले एउटा स्मल ग्रुप हुन्छ कम्प्युटर्सको चाहे नेटवर्किङ डिभाइसको। भन्नाले यो एउटा स्मल ग्रुप हुन्छ, चाहिँ एकदम नजिक हुन्छ है। यो चाहिँ युजली वायरमा हुन्छ, आज वायरलेसमा नि आउँछ। अब ल्यानको इक्जाम्पल तपाईँको घर नै हो, तपाईँको घरको वाइफाई होला, वाइफाईमा अब ल्यानमा चाहिँ के भने मैले वाइफाईहरू ल्यानमा एकदम स्मल ग्रुपहरू हुन्छ, सानो ग्रुप नजिक हुन्छ र वायर चाहिँ वायरलेस मिडियामा हुन्छ, वायर स्ल्यास वायरलेस। तपाईँहरूको घरमा वाइफाई होला, वाइफाई एउटा ल्यान नै हो तपाईँहरूको लोकल एरिया नेटवर्क। ल्यान सकेपछि म्यान आउँछ, म्यान मेट्रोपोलिटन एरिया नेटवर्क। यो भन्नाले के हो, यो चाहिँ दुईटा अर दुईभन्दा बढीवटा ल्यानलाई जोडेपछि बल्ल म्यान बन्छ भन्नाले अलिक ठुलो हुनुपर्ने हो। कलेजहरू हुन्छ, हाम्रो अफिसहरू, अफिस ठुलो अफिस, त्यो धेरै ठुलो होइन, ठिक्कको अफिसहरूमा के हुन्छ, म्यान युज भएको हुन्छ भन्नाले धेरैवटा कम्प्युटर हुन्छ नि, हो म्यान बुझ्नुभयो। ब्याङ्कहरू कलेजहरू म्यानमा हुन्छ किनभने धेरै कम्प्युटर हुन्छ र धेरैलाई जोड्नुपर्छ। यो चाहिँ वायर नै हुनसक्छ, वायरलेस नै हुनसक्छ यो नि, बुझ्नुभयो। अब चाहिँ हामी व्यानतिर जाऊँ। व्यान भन्नाले wide area network, wide area network. अब व्यान भनेर भन्दा हाम्रो डिफ्रेन्ट म्यानहरूलाई जोड्छ, मेट्रोपोलिटन एरिया नेटवर्कलाई जोड्छ अनि बल्ल व्यान हुन्छ। यो चाहिँ सिटीहरू हुन्छ, डिस्ट्रिक्टहरू, कन्ट्री नै हुन्छ हो। यस्ता कुराहरूलाई के हुन्छ, व्यान भनिन्छ। अब योहरू कसरी कनेक्ट भए हुन्छ भन्नाले योहरू कसरी व्यान हुन्छ भन्नाले यो चाहिँ कनेक्ट हुन्छ कसरी, थ्रु कम्युनिकेसन च्यानल। कुन कम्युनिकेसन च्यानल हुन्छ, कम्युनिकेसन च्यानल थ्रु हुन्छ। कुन हुन्छ भन्नाले यो चाहिँ सेटेलाइटबाट हुन्छ, सेटेलाइट अथवा एसटिपी सिल्ली ट्विस्टेड पेयर अथवा फाइबर अप्टिक्सले नै हुन्छ। भन्नाले लङ लङ छ नि। अब नेपालदेखि युएसए कसरी पुग्छ, वायर थ्रु डाटा पुग्छ नि अथवा सेटेलाइटबाट डाटा पुग्छ हैन, एउटा म्यानबाट अर्को म्यानमा। अब यो चाहिँ एउटा म्यानको वानको म्यानको ल्यानको बाट अर्को यहाँको यहाँ पहिला वान भयो एउटा वाइड अनि मेट्रोपोलिटन एरिया नेटवर्क हुन्छ, नभई ल्यान होला, त्यहाँको वानमा जान्छ अनि वानबाट बल्ल म्यान अथवा ल्यानमा हुन्छ। कन्सेप्ट चाहिँ बुझ्नुभयो होइन, ल्यान वान म्यान भनेर।
ल्यानमा के हुन्छ? थोरै, एकदम थोरै मान्छेहरू हुन्छ अनि थोरै कम्प्युटर हुन्छ। म्यानमा के हुन्छ? अलिक धेरै, तर धेरै होइन, अलिक धेरै कलेजहरू भयो, ब्याङ्कहरू भयो चाहिँ म्यानमा हुन्छ। अनि व्यानमा के हुन्छ? डिफ्रेन्ट एकदम ठुलो इन्टरप्राइज, गुगल भयो, गुगल नै गुगल म्यान होला होइन होला, त्यो चाहिँ म्यान भन्न पाइन्छ होला, अब त्यसको हेर्नै पर्छ। तर सिटीहरू डिस्ट्रिक्टहरू के हुन्छ? म्यान व्यान नै हुन्छ। अब चाहिँ म क्लाइन्ट र सर्भरको बारेमा भन्छु। क्लाइन्ट भन्नाले डाटा लिने र सर्भर भन्नाले डाटा दिने, बुझ्नुभयो? एउटा क्लाइन्ट सर्भर नेटवर्कमा कहिले के भनेको थिएँ मैले, एउटा सर्भर हुन्छ, त्यहाँ डिफ्रेन्ट क्लाइन्टहरू हुन्छ, बुझ्नुभयो? क्लाइन्टले के गर्छ? रिक्वेस्ट गर्छ। के को रिक्वेस्ट गर्छ? डाटाको। सबै डाटा यहीँ हुन्छ, उसँग केही हुन्न, क्लाइन्टहरूसँग केही हुन्न, सब सर्भरसँग हुन्छ। सर्भरसँग डाटा हुन्छ, डाटा क्लाइन्टले रिक्वेस्ट गर्छ अनि बल्ल पाउँछ क्लाइन्टले डाटा, बुझ्नुभयो होइन? क्लाइन्ट सर्भर बुझ्नुभयो? हब भन्नाले हब र स्विच नै पढियो। ब्रिज भन्नाले के हुन्छ? दुईटा अर मोर नेटवर्कलाई जोड्ने। इफ दुईटा अर दुईटा नेटवर्क जोडिन्छ भने के हुन्छ? ब्रिज हुन्छ। अब ब्रिजमा हुनलाई के हुनुपर्छ? सेम प्रोटोकल हुनुपर्छ, बुझ्नुभयो? ब्रिज हुनलाई के हुनुपर्छ? सेम प्रोटोकल हुनैपर्छ। डिफ्रेन्ट नेटवर्क तर सेम प्रोटोकल। प्रोटोकल भनेको अघि मैले भनेको थिएँ। यस्तै गरी डिफ्रेन्ट ल्यानलाई ब्रिजको थ्रुबाट जोडेर मैले ठुलो नेटवर्क बनाउन सक्छु। मैले के भने डिफ्रेन्ट ल्यानलाई ब्रिजको थ्रुबाट जोडेर ठुलो नेटवर्क बनाउन पाइन्छ। हो, काम बुझ्नुभयो होइन यसको? ब्रिज भन्नाले के बुझ्नु भएन? दुईवटा नेटवर्क तर सेम प्रोटोकल चाहियो। अब राउटर भन्नाले के हो? राउटर भन्नाले यस्तो डिभाइस चाहिँ डाटा राउट गर्छ, डाटा पठाउँछ, डाटा ट्रान्समिट गर्छ। यसले इन्डाइरेक्टली दुईवटा नेटवर्कलाई जोइन गर्छ। एउटा नेटवर्कबाट अर्को नेटवर्कको डाटा जान्छ, अनि त्यो राउटरले राउट गर्छ डाटा यहाँबाट यहाँ, यहाँबाट यहाँ जा, बुझ्नुभयो? अब राउटरले डाटा पायो, डाटा पाइसके के गर्छ? चाहिँ आइपी एड्रेस चेक गर्छ र आइपी एड्रेस हेर्छ, आइपी एड्रेस पठाउँछ स्विचमा, सरी आइपी एड्रेस हेर्छ। आइपी एड्रेस हेर्दा आइपी एड्रेस चेक गर्छ, त्यसको राउटिङ टेबल भन्ने हुन्छ। यो आइपी एड्रेस मेरो नेटवर्कमा छ कि नै भनेर, इफ छ भने पठाउँछ, छैन भने के गर्छ? पठाउन्न यसले। छैन भने आइपी एड्रेस चेक गर्छ, आइपी एड्रेस त्यसको नेटवर्कमा छ भने मात्रै डाटा पठाउँछ, छैन भने यो डाटा भन्नाले यो नेटवर्क छैन भने डाटा त्यहीँ ड्रप गरिदिन्छ। राउटरको कुरा बुझ्नुभयो? राउटरले के गर्छ? राउटर डाटा राउट गर्छ, डाटा एक ठाउँबाट अर्को ठाउँ पठाउँछ। अनि त्यसले डाटा रिसिभ गरेपछि के हुन्छ? त्यसले चेक गर्छ त्यसको नेटवर्कमा डाटा छ कि नै, के त्यसको नेटवर्कमा त्यो आइपी एड्रेस छ कि नै, त्यो प्याकेटभित्र आइपी एड्रेस हुन्छ र आइपी एड्रेस छ कि नै भन्ने कुरा चेक गर्छ त्यसले। इफ त्यो आइपी एड्रेस छ भने चाहिँ मैले डाटा फरवर्ड गर्छ तल आफ्नो लाइनतिर, छैन भने त्यहाँ डाटा ड्रप गरिदिन्छ, बुझ्नुभयो? राउटरको काम बुझ्नुभयो? अब चाहिँ रिपिटर हेरौँ। रिपिटरले के गर्छ? यो चाहिँ एउटा नेटवर्किङ डिभाइस हो, सबभन्दा अगाडि नेटवर्किङ डिभाइस हो यो। के गर्छ यसले? डाटालाई यसको डाटाको स्ट्रेन्थ हुन्छ। वाइफाईको सिग्नल हेर्नु भएको छ होइन? यस्तो हुन्छ नि वाइफाईको सिग्नल, यस्तो हुन्छ अनि यस्तो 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 हुन्छ नि, त्यस्तै स्ट्रेन्थ भयो नि यसको। रिपिटरले के गर्छ भन्नाले इफ म चाहिँ मेरो घरमा छु, म किचनमा, मेरो यहाँ वाइफाई छ, यहाँ मेरो के छ? वाइफाई छ, म चाहिँ यहाँ बसिरहेको छु, मेरो यहाँ एउटा मात्रै टिप्यो अरे, एउटा मात्रै टिप्यो, अनि म के गर्छु यहाँ रिपिटर राख्छु, बुझ्नुभयो? अनि रिपिटरले यो सिग्नल पाउँछ अनि यो सिग्नललाई अझ पावरफुल बनाएर पठाउँछ नि बल्ल मेरो यहाँ 3-4 वटै आउँछ। रिपिटरको काम के हो? यसले सिग्नल दिन्छ, विक सिग्नल, र यसले के गर्छ? स्ट्रङ सिग्नल बनाएर फालिदिन्छ। बुझ्नुभयो हैन? सिग्नलको डाटा प्रोटोकल सब सेम हुन्छ, मात्रै स्ट्रङ मात्रै हुन्छ। रिपिटरले के गर्छ भन्ने काम बुझ्नुभयो हैन? अझ हामी गेटवेतिर जाऊँ। गेटवे भनेर के भनिन्छ भन्नाले हाम्रो घर हुन्छ नि, घरको बाहिर भित्र जाने एउटा गेट हुन्छ, त्यसलाई गेटवे भनिन्छ। यसलाई बुझ्नलाई मात्रै हो। गेटवे भन्नाले राउटरमा हुन्छ। अब गेटवे चाहिँ राउटरमा हुन्छ अनि यहाँबाट डाटा जान्छ, यहाँबाट डाटा आउँछ। एउटा यो चाहिँ के हुन्छ, एउटा घर एउटा गेट नै हो, यहाँबाट डाटा छिर्छ, यहाँबाट डाटा आउँछ। गेटवेको काम के हुन्छ? गेटवेले डाटा पठाउँछ। कहाँ पठाउँछ? ल्यानमा पठाउँछ अथवा ल्यानबाट राउटरको थ्रुबाट अरू ठाउँ पठाउँछ। बुझ्नु भएन गेटवेको काम? अब चाहिँ हामी मोडेमतिर जाऊँ। अब मोडेम भन्नाले के हो? मोडेम, MODEM, modem भन्नाले मोडुलेटर, डिमोडुलेटर। अब यसले चाहिँ के गर्छ भन्नाले टेलिफोन लाइन हुन्छ नि, हो टेलिफोन लाइन, टेलिफोनबाट कम्प्युटरमा जोड्नुहुन्छ नि, त्यो कुरा बुझ्नुहोस् है। मोडेमले के गर्छ भन्नाले digital to analog and vice versa. अब डिजिटल टु एनालग हुँदा मोडुलेसन भनिन्छ र एनालग टु डिजिटल हुँदा के भनिन्छ? डिमोडुलेसन। बुझ्नुभयो? के हुन्छ भन्नाले कम्प्युटरदेखि अर्को कम्प्युटरमा जान, इफ हाम्रो यो कम्प्युटर छ, यहाँ अर्को कम्प्युटर छ, इफ यो यहाँबाट यहाँ जाँदा टेलिफोन छ भने मोडेमले के गर्छ? डिजिटल टु एनालग गर्छ अनि यहाँबाट टेलिफोनको वायर थ्रुबाट जान्छ अनि यहाँ चाहिँ फेरि एनालग टु डिजिटल गर्छ अनि बल्ल यहाँ डाटा हुन्छ। भन्नाले मोडेमको काम के हो? मोडेमले हाम्रो डिजिटल टु एनालग डाटा गर्छ, एनालग टु डिजिटल डाटा गर्छ भन्ने काम हुन्छ यसको। यो चाहिँ पुरानो जमानाको कुराहरू छ। अब एनआइसी भन्नाले के हो? Network interface card. एनआइसीले के गर्छ भन्नाले यो चाहिँ हरेक सिस्टममा हुन्छ है केटा, हरेक सिस्टमको पछाडि हुन्छ, एक्सटेन्सन स्लट हुन्छ। पिसीमा चाहिँ, ल्यापटपमा चाहिँ पहिलादेखि नै हुन्छ। हाम्रो RJ45 छिराउने ठाउँ हुन्छ नि, अघि मैले भनेको थिएँ RJ45 भन्नाले के हो, हो त्यो छिराउने ठाउँमा त्यो जुन पोर्ट हुन्छ त्यसलाई के भन्छ हामीले? एनआइसी कार्ड भन्छौँ, नेटवर्क इन्टरफेस कार्ड भन्छौँ। यसले चाहिँ के गर्छ चाहिँ म्याक एड्रेस हुन्छ, बुझ्नुभयो? अनि म्याक एड्रेस कसले दिन्छ? यसको म्यानुफ्याक्चरले दिन्छ, बुझ्नुभयो? यो चाहिँ नेटवर्क नेट चाहिँ कसरी आउँछ भन्ने कुरो एनआइसी कार्डबाट आउँछ भन्ने कुरो बुझ्नुहोस् है तपाईँहरू। नेटवर्क चाहिँ कसरी आउँछ? एनआइसी कार्डबाट आउँछ। एनआइसी कार्डमा RJ45 छिराउने ठाउँ हुन्छ अनि त्यहाँबाट ठ्याक्कै त्यस्तै म्याक एड्रेस पाउँछ, म्याक एड्रेस नै चाहिँ हुन्छ अनि एनआइसीको म्याक एड्रेस हुन्छ अनि त्यहाँबाट डाटा स्विचले म्याक एड्रेस बुझ्छ, ठ्याक्कै यो भनेर थाहा पाइन्छ। अहिले भाषामा नजाऊँ, तपाईँहरूले बेसिक राम्ररी पढ्नुहोस् अनि भाष चाहिँ हामी मिलेर पढौँला नि कुनै दिन बसेर, हुन्छ। अनि होस्ट कम्प्युटर भन्नाले के हो भन्ने कुरो, होस्ट कम्प्युटर जुन कम्प्युटरले सर्भिस युज गरिरहेछ त्यसलाई होस्ट गर्ने, त्यसलाई होस्ट कम्प्युटर भनिन्छ, बुझ्नुभयो? सर्भरको होस्टहरू हुन्छ, क्लाइन्ट जस्तै बुझ्नुहोस् यसलाई। ल हाम्रो क्लास 10 को च्याप्टर 1 भनेको यति नै हो, बुझ्नुभयो? अब हामी चाहिँ अर्को भिडियोमा च्याप्टर 2 पढ्छौँ। च्याप्टर 2 मा के छ भन्ने कुरो, च्याप्टर 2 मा चाहिँ हाम्रो इमेल एन्ड इन्टरनेट छ। तबसम्मको लागि राम्ररी पढ्नु होला। धन्यवाद। जय नेपाल, नेपाल अनलाइन स्कुल।